तपाईलाई थाहा छ त्यो 36 पदको लागि कतिजनाले आवेदन दिए? 28,805 जनाले। श्रम अडिट प्रतिवेदन 2080 को अनुसार नेपालका 21.7% कम्पनीहरूले आफ्ना कर्मचारीहरूलाई महिनाको कम्तीमा 17,000 तलब पनि दिएका छैनन् भने 28% कम्पनीले समयमै तलब दिएका छैनन्।
37,000 पनि इन्जिनियरको कुनै तनखा हो र?
त्रिवीले आफ्नो समय र पैसा बर्बाद गरेको र त्रिवीले नै नेपाल फर्केर केही गर्ने बाटो बन्द गरेको बताएका थिए।
समकक्षता नदिने कसरी भन्दाखेरि व्यक्तिगत इगोका आधारमा।
रेमिट्यान्सले मात्र देश धनी हुने थियो भने आज कतार, साउदी, दुबई गरिब हुन्थे र नेपाल धनी हुन्थ्यो। तपाई जस्ता एक दुईजना युवाले देश छोड्दा देशको अर्थतन्त्रमा खासै फरक पर्दैन। तर गोल्ड स्टार कसले लाउने, इसेवा कसले चलाउने, पठाओमा को चढ्ने, दराजमा कसले सामान किन्ने, नेपालमा पनि त्यही नै भइरहेको छ। नेपाल पढिरहेको छ र जापान, अस्ट्रेलियामा युवा जनशक्ति बढिरहेको छ र त्यो सबको लाभ जापान, अस्ट्रेलियाले मजाले लिएका छन्। अब एउटा साधारण युवाले गरोस् त गरोस् के? नेपाल 2048 सालबाट जनसाङ्ख्यिक लाभ वा भनौँ डेमोग्राफिक एडभान्टेजको अवस्थामा प्रवेश गरेको थियो। भनेको मतलब त्यस समयदेखि हाम्रोमा काम गर्न सक्ने वा भनौँ युवा जनशक्तिको धेरै मात्रामा उदय भएको थियो। यो अवस्था विक्रम सम्वत 2103 सालसम्म नेपालमा रहन्छ। यसको मतलब नेपालले जनसाङ्ख्यिक लाभका 33 वर्ष बिताइसकेको छ भने अबको 21 वर्षपछि यो लाभ हामीले गुमाउनेछौँ र त्यसपछि बिस्तारै हाम्रोमा 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको जनसङ्ख्या धेरै हुनेछ भने काम गर्न सक्ने युवा जनशक्तिको कमीको सुरुवात हुनेछ। यस्तो लाभ पाउने हामी एकमात्र देश होइनौँ। 1982बाट 2010सम्म चाइनाले, 1960बाट 1990सम्म कोरियाले, 1950बाट 1970सम्म जापानले, 1980बाट 2000सम्म मलेसियाले र साथै अन्य देशले पनि यस्तो लाभ पाएका थिए। यो लाभ पाएका ती देशले त्यस समयमा एजुकेसन, इन्फ्रास्ट्रक्चर र इन्डस्ट्रियलाइजेसनमा धेरै नै लगानी गरेर आफ्नो युवा जनशक्तिलाई आफ्नो देशमा शिक्षित र रोजगार बनाए। आज ती देश कहाँ छन् त्यो त हामी सबैलाई थाहा छ। मलेसिया, कोरिया, जापान जस्ता धेरै देशहरूले पाएको यो जनसाङ्ख्यिक लाभ हाम्रो जस्तो देशले पाउनु भनेको हाम्रो लागि पनि यो ठुलो अवसर हो। तर के हामीले यो अवसरको लाभ लिन सकेका छौँ त? छैनौँ। आर्थिक वर्ष 2080-81मा सबभन्दा धेरै 34,731 जना विद्यार्थीले जापान जानको लागि नो अब्जेक्सन लेटर लिएका थिए। तपाईलाई थाहा छ नेपालबाट किन धेरै विद्यार्थी जापान जाँदैछन् वा जापानले किन अरू देशको विद्यार्थीलाई आफ्नो देशमा आउन दिइरहेको छ? लो बर्थ रेट, एजिङ पपुलेसनको कारण जापानमा युवा जनशक्तिको अभाव बढ्दो छ। यही कारण जापानले सक्दो विदेशी युवाहरू आफ्नो देश तानिरहेको छ। जापानमा चाइना, भियतनाम, ब्राजिलसँगै नेपालका युवाहरू धेरै मात्रामा त्यहाँको युवा जनशक्तिको कमी पुरा गर्न गइरहेका छन्। आज हाम्रा देशका युवाहरू जापान जस्तै मलेसिया, कोरिया जस्तो देशहरूमा त्यहाँको बुढो भइसकेको जनसङ्ख्याले काम गर्न नसक्ने भएपछि त्यो आवश्यकता पुरा गर्न त्यहाँ गइरहेका छन्। भनेको मतलब जनसाङ्ख्यिक लाभ हाम्रो देशले पाए पनि यसको फल अरू कुनै देशले लिइरहेका छन्। नेपालको युवा जनशक्तिहरू पहिला पहिला धेरैजसो दुबई, कतार, साउदीतिर जान्थे भने अहिले पढे लेखेका युवाहरू अस्ट्रेलिया, जापान, क्यानाडा, कोरिया जाँदैछन्। देशमा युवाहरू टिक्न सकिरहेका छैनन्, जसकारण देशमा युवा जनशक्तिको जनसङ्ख्या बढे पनि देशले फाइदा पाएको छैन। 2078 सालको जनगणना अनुसार काम गर्न सक्ने 15 देखि 59 वर्ष उमेर समूहका 21,90,592 जना युवा जनशक्ति वैदेशिक रोजगारमा गएका छन् भने पछिल्लो वर्षहरूलाई हेर्ने हो भने नेपालबाट विदेशमा पढाइको लागि जाने युवाहरूको संख्या पनि बढ्दो छ। पछिल्लो 10 वर्षमा 6,28,000 भन्दा बढी विद्यार्थीले विदेशमा पढ्नको निम्ति अनुमति लिएका छन्। आर्थिक वर्ष 2080-81मा मात्रै 1,12,593 विद्यार्थीले विदेशमा पढाइको लागि अनुमति पत्र अर्थात् नो अब्जेक्सन लेटर लिएका थिए, जुन अहिलेसम्मकै धेरै हो। यसमा इन्डिया पढ्न जाने लगभग 25,000 विद्यार्थीको संख्या जोडिएको छैन, किनकि त्यहाँको केही कलेजलाई छोडेर धेरै कलेजमा भर्ना लिन अनुमति पत्र वा भनौँ नो अब्जेक्सन लेटर चाहिँदैन। जबकि हाम्रोमा नियमिततर्फ 12 कक्षा पास गर्ने 2081मा 2,03,847 विद्यार्थी मात्र थिए। अर्थात् नियमिततर्फ 2 लाखभन्दा बढीले 12 पास गर्छन् भने पास भएका आधी 1 लाखभन्दा बढी उच्च शिक्षाको लागि विदेश जान्छन्। विदेश जाने विद्यार्थीको संख्या वर्षैपछि बढ्दै जाँदैछ। डाक्टर, इन्जिनियर, वैज्ञानिक, शिक्षक, पत्रकारहरूले हरेक वर्ष देश छाड्दैछन्। 2023मा मात्रै 2318 जना डाक्टरले विभिन्न देश जान नेपाल मेडिकल काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र लिएका थिए। नेपालबाट हरेक वर्ष लगभग 9 लाख युवा रोजगार र पढाइको लागि विदेश जाने गर्छन्। यसको मतलब नेपाल सरकारले शिक्षामा गरेको लगानी पानीमा गइरहेको छ भने देशले यही कारण हरेक वर्ष खर्बौं रुपियाँ गुमाउँदैछ। देश जनसाङ्ख्यिक लाभको अवस्थामा भए पनि यहाँका डाक्टर, इन्जिनियर, वैज्ञानिक, शिक्षक, पत्रकार जस्ता युवा जनशक्तिहरू अरूको देश बनाउन जाँदैछन्। नेपालमा ब्रेन ड्रेन र लेबर ड्रेनको समस्या बढी नै रहेको छ। धेरै मात्रामा युवा जनशक्ति विदेश पलायन हुँदैछन्। तर आखिर किन हाम्रा ट्यालेन्ट र स्किल भएका युवा जनशक्ति नेपालमै बस्न खोजिरहेका छैनन्। यसका कारण के के हुन्, यसले निकट भविष्यमा देशमा कस्ता समस्याहरू ल्याउन सक्छ र बाहिर पढेर आएका विद्यार्थी फेरि नेपाल छोड्न किन बाध्य हुन्छन्, आउनुहोस् यस भिडियोमा डिटेलमा बुझौँ। नेपालका युवा जनशक्तिले नेपाल छोड्नुको धेरै कारणहरू छन्, जसमा व्यक्तिगत कारणहरूमा हामी कुरा गर्ने छैनौँ। हामी यस भिडियोमा यति धेरै मात्रामा युवा जनशक्ति पढाइ र रोजगारको लागि विदेश जानुको मुख्य चार कारणमा कुरा गर्नेछौँ। ती मुख्य चार कारण के के हुन् भिडियोमा अगाडि बढ्दै जाँदा तपाईहरूले थाहा पाउनुहुने नै छ। युवा जनशक्तिले देश छोड्नुको सबभन्दा पहिलो कारण हो गुणस्तरीय शिक्षा। अपवादलाई छोड्ने हो भने कुनै पनि व्यक्तिले आउने भविष्यमा रोजगारी पाइएला, सुख सुविधा होला, जीवन राम्ररी जिउन सकिएला भन्ने आशमा उच्च शिक्षा लिन्छ। तर नेपालको शैक्षिक प्रणालीले विद्यार्थीलाई ज्ञान मात्र बाँड्ने गरेको छ, जीवन उपयोगी सिप सिकाउन भने सकेको छैन। अपवाद बाहेक धेरैजसो स्कुलमा व्यावहारिक प्रयोगभन्दा घोक्ने र लेख्ने कुरामा मात्र ध्यान दिइन्छ। नेपालमा विषयगत ज्ञान भएका शिक्षक तथा सुविधा सम्पन्न इन्फ्रास्ट्रक्चर प्रयोगशालाको अभाव छ। अपवादलाई छाड्ने हो भने यहाँ कलेज युनिभर्सिटीहरूमा राजनीति हुने गर्छ, तालाबन्दी हुने गर्छ, जसले गर्दा शान्तसँग पढ्न सकिँदैन र यही कारण नियमित पढाइ सम्भव हुँदैन। 4 वर्षको कोर्स पुरा गर्न 6 देखि 7 वर्ष लाग्छ, समय सुहाउँदा कोर्स छैनन्। नेपालमा लाखौँ खर्च गरेर पढाइ गरिसकेपछि पनि अब के गर्ने भन्नेमा विद्यार्थी क्लियर हुँदैनन् वा भनौँ उनीहरूले बजारमा त्यति अवसरहरू देख्दैनन्। त्यसको ठिक उल्टो युएस, युके, क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूमा वर्ल्ड क्लास युनिभर्सिटिजहरू छन्, जहाँ विद्यार्थीले उच्च गुणस्तरीय इन्फ्रास्ट्रक्चर, सुविधा सम्पन्न प्रयोगशाला, हाइली क्वालिफाइड र वेल ट्रेन्ड शिक्षक, आफूले पढ्न खोजेको विषय, जीवन उपयोगी शिक्षा जस्ता अनेकौं सुविधा पाउने गर्छन् र साथै त्यहाँ राम्रो पढाइको साथ राम्रो स्यालेरी दिने रोजगार पनि पाइन्छ। विदेशमा पाइने राम्रो स्यालेरीकै कारण पनि अहिले पढ्नको लागि विदेश जाने युवाहरूको सङ्ख्या बढेको बताइन्छ। नेपालमा यस्तो सुविधा पाउनै सकिँदैन भनेको होइन, तर यी देशहरूको कलेज युनिभर्सिटीहरूसँग नेपालका कलेज युनिभर्सिटी दाज्न उचित हुँदैन, किनकि यी देशहरू विश्वकै सबभन्दा धेरै एजुकेसन एक्सपोर्ट गर्ने देशहरू हुन्। फिनान्सियल इयर 2022-23 मा एजुकेसन अस्ट्रेलियाको फोर्थ लार्जेस्ट एक्सपोर्ट थियो। गुणस्तरहीन शिक्षाले विद्यार्थीलाई मार्केटमा रोजगार पाउन लायकको बनाउँदैन, जसको कारण विद्यार्थी अनइम्प्लोइड होइन अनइम्प्लोएबल बन्छन्। अर्थात् त्यो विद्यार्थीसँग डिग्री त हुन्छ, तर उसमा ट्यालेन्ट र स्किलको कमी हुन्छ। यस्ता विद्यार्थीले रोजगार पाउन अलिक गाह्रै पर्छ। यही डरको कारण र विदेशमा पाइने उच्च र गुणस्तरीय शिक्षा साथै राम्रो स्यालेरीको कारण आजकल धनी र मध्यम वर्गका विद्यार्थीहरू युएस, युके, क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूमै पढ्न रुचाउँछन्। यो त भयो पहिलो कारण। नेपाली युवा जनशक्तिले देश छोड्नुको दोस्रो मुख्य कारण हो नेपालमा रोजगारको अवसर कम हुनु। 2081 वैशाख 7 गते केही महिना अगाडि मात्रै नेपाल टेलिकमले 36 पदका लागि आवेदन माग गरेको थियो। तपाईलाई थाहा छ त्यो 36 पदको लागि कतिजनाले आवेदन दिए? 28,805 जनाले। हजुर, सही सुन्नुभयो, 28,805 जनाले मात्र 36 पदको लागि। यसले नेपालमा रोजगारीको समस्या कति ठुलो छ छर्लङ्ग पार्छ। नेपालको श्रम बजारमा वार्षिक 5 लाखभन्दा बढी युवा आउने गर्छन्, जसमध्ये लगभग 1 लाख युवाले काम पाउँछन् भने बाँकीका 4 लाख मध्ये केही बेरोजगार बस्छन् वा सानोतिनो काम गर्छन् भने बाँकीका युवा देशमा रोजगार नपाएर विदेश जाने गर्छन्। चौथो जीवनस्तर सर्वेक्षण 2079-80 को रिपोर्ट अनुसार नेपालमा 15 देखि 24 वर्ष उमेर समूहका युवामा बेरोजगारी दर 22.7% पुगेको छ। यसले युवालाई यो देशमा रोजगार पाउन कति कठिन छ भन्ने प्रश्न पार्छ, जबकि 52-53 सालमा युवा बेरोजगारी दर 7.3% मात्र थियो। समग्रमा नेपालकै बेरोजगारी दर रिपोर्टको अनुसार 79-80 मा 12.6% पुगेको थियो। यो त रोजगार पाउने युवा जनशक्तिको कुरा भयो। अब तपाईलाई लाग्ला रोजगार पाउने त खुसी नै होलान्, ठिकै होलान् भन्ने, तर अवस्था त्यस्तो छैन, जसले हामीलाई युवा जनशक्तिले देश किन छाडिरहेका छन् भन्ने तेस्रो मुख्य कारणतिर लान्छ, जुन हो खर्च पनि धान्न नसकिने तलब। त्रिभुवन विश्वविद्यालयले 2075 सालमा गरेको एउटा अध्ययनले 2075 सालको बजार भाउका आधारमा एक व्यक्तिलाई मासिक 22,799 रुपियाँ न्यूनतम तलब चाहिने देखाएको थियो। यो त 6 वर्ष अघिको कुरा हो। कल्पना गर्नुहोस् अहिले नेपालमा सरकारले तोकेको न्यूनतम मासिक तलब कति होला? 17,300। जुन तलबबाट एउटा मान्छेले गुजारा गर्न त गाह्रो हुन्छ नै, तर काहीँ त यति तलब पनि पाउन सकिँदैन। अवसरको कमीका कारण मानिसहरू 8,000 10,000मै भए पनि काम गर्न तयार हुन्छन्। लाखौँ खर्च गरेर नर्सिङ गरेका विद्यार्थीहरू रोजगारको अभावमा 12-15 हजार प्रति महिनामै निजी क्लिनिक वा नर्सिङ होमहरूमा काम गर्न बाध्य छन्। श्रम अडिट प्रतिवेदन 2080 को अनुसार नेपालका 21.7% कम्पनीहरूले आफ्ना कर्मचारीहरूलाई महिनाको कम्तीमा 17,000 तलब पनि दिएका छैनन् भने 28% कम्पनीले समयमै तलब दिएका छैनन्। अब एउटा साधारण युवाले गरोस् त गरोस् के? पहिलो कुरा त उसले सरकारले तोकेको न्यूनतम तलब पाउने हो भने पनि उसलाई घर चलाउन गाह्रो हुने भयो। त्यही माथि कम्पनीले समयमै तलब नदिँदा उसले गर्ने के? यसको उपाय भनेकै युवा जनशक्तिहरूको लागि अहिले वैदेशिक रोजगार बनेको छ। रोजगार पाएपछि पनि बचत त टाढाको कुरा, खर्चसम्म नधानिने स्यालेरीको कारण देशबाट वैज्ञानिक, इन्जिनियर, डाक्टर, अडिटर, पत्रकारले मात्र नभएर सरकारी कर्मचारीदेखि प्रहरीले समेत देश छाडेका छन्। विश्वास लाग्दैन? अब सुन्नुहोस्। आर्थिक वर्ष 2075-76 देखि 79-80 सम्मको अवधिमा 6,983 जना प्रहरीले जागिर छाडेका थिए, जसमध्ये धेरैले जागिर छोड्नुको कारण वैदेशिक रोजगार थियो। 2023मै 2000 भन्दा धेरै डाक्टरहरू पलायन भएको कुरा त हामीले भिडियोमा अगाडि नै गरिसक्यौँ। नेपालमा केही सीमित सङ्ख्यालाई छोडेर धेरै युवा जनशक्तिहरू आफ्नो कामबाट आउने स्यालेरीबाट खुसी छैनन्। केही महिना अघि खुद प्रधानमन्त्री केपी ओलीले इन्जिनियरको तलब पनि 37,000 हुन्छ भनेर प्रश्न गरेको त सुन्नु नै भएको छ होला।
37,000 कि कति बेसिक सेलरी तोकिएको त छ, तर त्यसलाई कानुनी रूप दिई पाऊँ भनेर भन्दै हुनुहुन्छ। 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र?
हाम्रो देशको नेताहरूलाई युवा जनशक्तिको कति चासो छ भनेर त तपाईँले अन्य समयमा पनि देख्नु नै भएको होला। आजको दिनमा नेपालको युवा जनशक्तिले देश छोड्नुको यो पनि मुख्य कारण बनेको छ। अर्थात् युवा जनशक्तिले देश छोड्नुको चौथो मुख्य कारण हो राजनीतिक अस्थिरता र युवा जनशक्तिप्रतिको व्यवस्था। पछिल्लो 10 वर्षमा 8 पटक प्रधानमन्त्री मात्र फेरिएका छन्, तर यो 8 पटकमा 3वटा अनुहार बाहेक अरू कोही प्रधानमन्त्री बनेका छैनन्। नेपालको राजनीति अस्थिर छ। कोही पटक पटक सरकार फेर्दै प्रधानमन्त्री बन्छन् भने कोही व्यापारीको घरमा प्रधानमन्त्री हुने सरकार बनाउने सम्झौता गर्छन्। नेपालमा राजनीतिक अस्थिरताको कारण केपी ओलीको 2074 को सरकार बाहेक कुनै पनि सरकार 2 वर्षसम्म टिक्न सकेका छैनन्। राजनीतिक पार्टीहरू कुर्सीकै दौडमा हुन्छन्। को पछि को प्रधानमन्त्री मन्त्री बन्ने भन्ने खेल हुन्छ। एकले अर्कालाई ढाल्दै उनीहरू मन्त्री प्रधानमन्त्री बन्छन्। त्यसको केही समय नबित्दै अर्को राजनीतिक पार्टीले उनीहरूको कुर्सी हत्याउँछ। नेपालको राजनीति यसरी नै चलिरहेको छ। यसकारण नेपालको राजनीति अस्थिर छ। भ्रष्टाचार बढ्दो छ भने सरकारका मन्त्रीहरूलाई मात्र नभएर खुद प्रधानमन्त्रीलाई नै भ्रष्टाचार गरेको आरोप लागेको छ। यही कारण निराश भएका युवाले कहिलेकाहीँ नेताकै अगाडि विरोध गरेको सुन्न सकिन्छ, तर त्यो आवाज पनि दबाउन खोजिँदैछ। देशमा उद्योगहरूको सङ्ख्या कसरी बढाउने, सरकारको बन्द भएका उद्योगलाई फेरि कसरी सञ्चालनमा ल्याउने, केही सीमितलाई मात्र होइन निजी क्षेत्रका सबै साना ठुला उद्योगपतिहरूलाई कसरी आशावादी बनाउने, उनीहरूलाई चाहिने जनशक्ति कस्तो हो, कस्तो युवा जनशक्ति उत्पादन गर्ने, शिक्षामा कसरी सुधार गर्ने, यसलाई कसरी व्यवहारिक बनाउने, नेपाल नै बस्न चाहने युवालाई कसरी अवसरहरू प्रदान गर्ने, एउटा युवालाई कति स्यालेरीले खान लाउन मात्र नभई भविष्यको लागि जम्मा गर्न पुग्छ, रोजगारदाताहरूले कतिसम्म स्यालेरी दिन सक्छन्, युवालाई उद्यमशीलता, व्यापार, स्टार्टअपतिर कसरी आकर्षित गर्ने भन्नेमा सरकारको न त केही प्लान देखिन्छ, न त सरकारले यसबारेमा छलफल गरेको नै सुनिन्छ। सरकारमा आउने अपवाद बाहेक हर कोही आफ्नो कुर्सी बचाउने खेलमा लागेका छन्। उनीहरूलाई युवा जनशक्तिको केही मतलब नै छैन। झन् उनीहरू त युवा जनशक्तिले विदेशबाट पठाएको रेमिट्यान्स बढ्यो भनेर झन् खुसी देखिन्छन्। यस्ता कारणले नेपालका युवाहरू निराश भएका छन्। यसरी देशको राजनीति अस्थिर हुनु र सरकारसँग देशलाई कसरी अगाडि लाने प्लान नहुनु, युवा जनशक्तिलाई नेपालको भविष्यप्रति आशावादी बनाउन नसक्नु पनि युवा जनशक्तिहरू देशबाट पलायन हुने एउटा ठुलो कारण बनेको छ। गुणस्तरीय शिक्षाको कमी, रोजगारको कमी, रोजगार पाइए पनि खर्च धान्न नसकिने स्यालेरी, युवालाई देशको विकासप्रति आशावादी बनाउन नसक्ने अस्थिर सरकार नेपालबाट युवा जनशक्ति पलायन हुनुका 4 मुख्य कारण हुन्। यसबाहेक पनि अन्य थुप्रै कारण छन्, तर यी तिनै समस्याको कारण बनेका कारण हुन् जसले हाम्रो युवा जनशक्तिलाई देशमा टिकाउन सकेको छैन र वर्षैपछि लाखौँ युवाहरू विदेशिन बाध्य छन्। यसमा अब एउटा प्रश्न आउँछ, यदि यसरी नै चलिरहने हो भने देशमा आखिर हुन्छ चाहिँ के? के यो अवसर हो वा समस्या? यदि समस्या हो भने कति ठुलो हो? आउनुहोस् यसबारेमा पनि विस्तृत रूपमा चर्चा गरौँ। देशबाट युवा जनशक्ति पलायन हुँदा देशमा हरेक तरिकाको समस्या आउन सक्छ, जसमध्ये हामी यस भिडियोमा सबै समस्याको बारेमा नभई तीन मुख्य समस्याको बारेमा कुरा गर्नेछौँ। जसमध्ये देशले पाउने पहिलो समस्या हो ट्यालेन्ट र स्किल भएका कामदारहरूको अभाव। एकचोटि कल्पना गर्नुहोस्, तपाईँ गम्भीर घाइते भएर उपचार गर्न हस्पिटल जानुभयो अरे, त्यहाँ तपाईँले उपचार गर्ने डाक्टर भेट्नु भएन भने के हुन्छ? यस्तै तपाईँले आफ्नो घर वा गाउँमा पुल रोड बनाउन इन्जिनियर भेट्नु भएन भने, आफ्ना छोराछोरीलाई पढाउनको लागि शिक्षक भेट्नु भएन भने के हुन्छ?
सायद समस्या हुन्छ र ठुलै समस्या हुन्छ। यसरी पढे लेखेका ट्यालेन्ट र स्किल भएका युवा जनशक्तिले देश छोड्दा यस्ता समस्या आउने गर्छन्। देशमा ट्यालेन्ट र स्किल भएका कामदारहरूको सर्टेज हुन्छ। यसले देशको इकोनोमिक ग्रोथ र डेभलपमेन्टलाई असर गर्छ। देशमा ट्यालेन्ट र स्किल भएका कामदारहरूको अभाव हुँदा यसको जिम्मा अनस्किल्ड वर्करहरूको काँधमा आइपुग्छ, जसले गर्दा देशकै प्रोडक्टिभिटी वा भनौँ उत्पादकता घट्छ। यदि तपाईँ सिकारु डाक्टरबाट आफ्नो अपरेसन, सिकारु इन्जिनियरबाट गाउँको पुल बनाउन चाहनुहुन्न भने मलाई लाग्छ तपाईँलाई यो कुरा थाहा भइसक्यो कि यो कति ठुलो समस्या हो। यस्तै युवा जनशक्तिले देश छोड्दै गर्दा देशमा आउने अर्को समस्या हो देशले कुनै चिजमा खोज र अनुसन्धान गर्न नसक्नु र देशमा केही इनोभेसन नहुनु। ट्यालेन्ट र स्किल भएका इनोभेटिभ व्यक्तिहरूले देश छोड्नु भनेको साइन्स, टेक्नोलोजी, शिक्षा र अन्य क्षेत्रमा प्रगति रोक्नु वा सुस्त हुनु हो। एकपल्ट विचार गर्नुहोस्, यदि हाम्रो देशबाट राम्रा राम्रा शिक्षकहरू पलायन भयो भने यसले हाम्रो देशलाई लङ टर्ममा कस्तो असर पर्ला? कमजोर मानिसहरू शिक्षक बन्नेछन् जसले विद्यार्थीलाई नयाँ कुरा त के किताबमा भएको कुरा पनि सिकाउन सक्दैनन्। यसरी स्कुलले कमजोर विद्यार्थीको उत्पादन गर्छ र त्यस्ता कमजोर विद्यार्थीको पढाइ सकिएपछि उनीहरूले काम तथा व्यापार थाल्छन्। अर्थतन्त्रलाई चलायमान बनाउने जिम्मा उनीहरूको काँधमा आउँछ। तर त्यस्ता कमजोर शिक्षा पाएका विद्यार्थीले अर्थतन्त्रमा कस्तो सुधार गर्लान् त? के उनीहरू त्यति ट्यालेन्ट र स्किल भएका हुन्छन् त? यसरी ट्यालेन्ट र स्किल भएका शिक्षक, डाक्टर, इन्जिनियर, साइन्टिस्ट र अन्य प्रोफेसनलहरूले देश छोड्नु भनेको देशमा ट्यालेन्ट र स्किल भएका मानिसहरूको कमी हुनु हो। यसले देशको हरेक क्षेत्रलाई लङ टर्ममा ठुलो घाटा पुर्याउन सक्छ र देशको शिक्षा र रिसर्च खस्किन्छ, जसले गर्दा देशमा केही इनोभेटिभ काम हुँदैन, केही आविष्कार हुँदैन र देश सधैँ अरू देशमा हरेक कुराको लागि निर्भर हुन बाध्य हुन्छ। यस्तै देशलाई पर्ने तेस्रो समस्या हो आर्थिक समस्या। नेपाल राष्ट्र ब्याङ्कको अनुसार आर्थिक वर्ष 2080-81 को जेठसम्ममा अर्थात् 11 महिनामा मात्रै विदेशमा पढ्न जाने विद्यार्थीले 1 खर्ब 17 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा लगेका थिए। देशबाट एभरेजमा प्रति विद्यार्थी 11,34,000 विदेशी मुद्रा जाने गर्छ। सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा शिक्षा क्षेत्रको लागि मात्र भनेर 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ विनियोजन गरेको थियो। सरकारले उच्च शिक्षाको लागि, छात्रवृत्तिका लागि, प्राविधिक शिक्षाका लागि भन्दै विद्यार्थीहरूमा वर्षमै 2 खर्ब भन्दा धेरै लगानी गर्छ। शिक्षामा हुने लगानीलाई भविष्यमाथिको लगानी भन्ने गरिन्छ। तर यहाँ त विद्यार्थीमाथि सरकारले लगानी त लगाउँछ, तर त्यसको प्रतिफल भने अरू नै देशले पाइरहेका छन्। सरकारले शिक्षामा मात्र नभई स्वास्थ्य र अन्य कुराहरूमा पनि लगानी गरेको हुन्छ। तर जब ट्यालेन्ट र स्किल भएका व्यक्तिहरूले देश छाड्छन्, यस्तो बेला देशको लगानी खेर जाने गर्छ। पढे लेखेका शिक्षक, डाक्टर, इन्जिनियर, साइन्टिस्ट र अन्य प्रोफेसनलहरू देशका धेरै कर तिर्ने व्यक्तिहरूमध्ये पर्छन्। यस्तो केसमा यदि उनीहरूले देश छोडे भने सरकारको आम्दानी घट्न जान्छ र सरकारलाई शिक्षा, स्वास्थ्य र इन्फ्रास्ट्रक्चरमा लगानी गर्न हम्मे हम्मे पर्न जान्छ। यसलाई यसरी बुझौँ, तपाईँ एउटा सरकारी स्कुल र कलेजमा पढ्नुहुन्छ। यसबेला तपाईँमाथि सरकारले अनेक तरिकाले लगानी गरेको हुन्छ। तपाईँ पढाइ सकेर अब नेपालमै काम गर्नुहुन्छ। मानिलिउ तपाईँले 20 वर्ष काम गर्नुभयो अरे। त्यो 20 वर्ष काम गर्दा तपाईँले सरकारलाई कर पनि तिर्नुहुन्छ र सरकारले यसरी आफ्नो लगानी फिर्ता पाउँछ र फेरि सरकारले तपाईँले तिर्नु भएको त्यही करबाट उठेको पैसाले तपाईँको छोराछोरीको शिक्षामा लगानी गर्छ र यो प्रक्रिया यसरी नै चल्छ। तर कर तिर्ने तपाईँ जस्ता लाखौं युवाले देश छोड्यो भने के हुन्छ? सरकारको आम्दानी घट्छ र सरकारसँग लगानी गर्ने पैसाको कमी हुन्छ। यसरी देशको शिक्षा, स्वास्थ्य, रोड, पुल जस्ता कुराहरूको या त क्वालिटी कम हुन्छ या त यस्ता कुराको सुविधाबाट आम नागरिक वञ्चित हुन बाध्य हुन्छन्। देशमा ट्यालेन्ट र स्किल भएका व्यक्तिहरू नभएपछि विदेशी लगानीकर्ताले पनि हामीलाई पत्याउँदैनन् र विदेशी लगानी पनि आउँदैन भने देशमा भएका कम्पनीहरू पनि युवा जनशक्ति नभएको कारण बन्द हुँदै जान्छन्। पैसा कमाउने तपाईँ जस्ता लाखौँ युवा विदेश गएपछि यहाँको कफी सपमा कफी कसले खाइदिने, कपडा कसले किनिदिने, गोल्ड स्टार कसले लाउने, इसेवा कसले चलाउने, पठाओमा को चढ्ने, दराजमा कसले सामान किन्ने, पोखरा घुम्न को जाने, असनमा सामान किन्ने भिडको पूर्ति कसले गर्ने, टिएमएसमा लगइन कसले गर्ने र आइपिओ कसले गर्ने। तपाईँ जस्ता एक दुईजना युवाले देश छोड्दा देशको अर्थतन्त्रमा खासै फरक पर्दैन, तर तपाईँ जस्ता लाखौँ युवाले देश छोड्दा देशको अर्थतन्त्रमाथि धेरै नै नकारात्मक असर पर्छ र यो चलायमान हुँदैन। यसो भन्दै गर्दा देशका विद्यार्थी र युवा जनशक्ति विदेश जानुमा देशलाई घाटै घाटा छ मात्र पनि मैले भन्न खोजेको होइन, देशलाई फाइदा पनि हुन्छ, जसको बारेमा हामी अबको क्रममा कुरा गर्नेछौँ। देशलाई युवाहरू पढ्न र त्यहाँ काम गर्न जाँदा मुख्यतः दुईवटा फाइदा हुन्छन्, जसमध्ये पहिलो हो brain gain. Labour drain, brain drain, brain गेनमा पनि परिवर्तित हुन सक्छ यदि अवसरको खोजीमा गएका ट्यालेन्ट र स्किल भएका युवा जनशक्तिहरू फेरि आफ्नै देश फर्किने हो भने। यसले देशलाई फाइदा पुर्याउँछ। देश फर्केर आउँदा युवा जनशक्तिले थप सिप, ज्ञान र अन्तर्राष्ट्रिय अनुभव लिएर आएका हुन्छन्, जसले देशलाई फाइदै फाइदा हुने सम्भावना धेरै हुन्छ। तर के विदेश गएका युवा जनशक्ति देश फर्किन्छन् त? अफकोर्स फर्किन्छन्।
विदेश गएका मध्ये केहीलाई छोड्ने हो भने हर कोही शिक्षा अथवा पैसा कमाएर देश नै फर्किने गर्छन् वा नफर्के पनि उनीहरूले यस्तो चाहना राख्छन्। यद्यपि देशले उनीहरूलाई फर्किने केही कारण नदिए पनि उनीहरू आफ्नो घर फर्किन चाहन्छन् र कति त फर्केका पनि छन्। तर तिनै फर्केका मध्ये धेरै फेरि देशकै सिस्टमको कारणले गर्दा विदेश पनि गएका छन्। हालको अवस्थामा स्वदेशी तथा विदेशी विश्वविद्यालयबाट शैक्षिक योग्यताको उपाधि हासिल गरेर नेपाल आएका विद्यार्थीले सरकारी मान्यता पाउन त्रिभुवन विश्वविद्यालयबाट दिइने मान्यता प्रमाणपत्र समकक्षता वा भनौँ इक्विभ्यालेन्स सर्टिफिकेट लिनुपर्ने व्यवस्था छ। तर विदेशी विश्वविद्यालयबाट शैक्षिक योग्यताको उपाधि हासिल गरेर नेपाल आएका विद्यार्थीले त्रिभुवन विश्वविद्यालयबाट समकक्षता सर्टिफिकेट लिन त्यति सजिलो छैन। समकक्षतामा झन्झटिलो प्रक्रिया अपनाइएको भनेर त्रिवीको आलोचना भइ नै रहेको हुन्छ र यस्तो आलोचना विद्यार्थीले मात्र नभई सांसदहरूले पनि गर्ने गर्छन्।
समकक्षता नदिने कसरी भन्दाखेरि व्यक्तिगत इगोका आधारमा, आफूले भन्दा राम्रो नम्बर ल्यायो भनेर।
अल्झाउने काम नगरियोस्। कसैले नेपालकै नागरिकले, नेपालकै विद्यार्थीले, नेपालकै नागरिकले कुनै ठाउँमा गएर कुनै डिग्री अर्न गरेर आउँछ भने त्यो त राज्यकै सम्पत्ति हो नि, त्यसलाई धेरै अल्झाउने काम नगरौँ भन्ने कोणबाट हामीले सोचेको मात्रै हो।
इन्डियाको आईआईटीमा पढेर नेपालमा केही गर्छु, नेपालमै जागिर खान्छु भनेर आएका विद्यार्थीले समकक्षता पाउनलाई एक वर्षभन्दा बढी समय कुरेको उदाहरण छन्। ती विद्यार्थीले एक वर्षपछि समकक्षता पाए पनि त्यो समकक्षता निर्धारण पत्रमा त्रुटि थियो र यसै कारणले गर्दा इन्डियाबाट नेपाल आएका ती विद्यार्थी आज अमेरिकामा काम गर्दैछन् भने उनले नागरिक दैनिकलाई त्रिवीले आफ्नो समय र पैसा बर्बाद गरेको र त्रिवीले नै नेपाल फर्केर केही गर्ने बाटो बन्द गरेको बताएका थिए। हिमाल खबरसँगको अन्तर्वार्तामा संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले समकक्षता निर्धारणको जिम्मा पाएकाहरूले आफूभन्दा जानेका मान्छे आउलान् भनेर जानाजान अल्झाइदिने गरेको बताएका थिए। अमेरिकाको टुलेन विश्वविद्यालयबाट एमडी गरेर फर्किएका सुवेदीले 5 वर्ष बित्दा पनि समकक्षता पाएका छैनन्। बेलायतको क्याम्ब्रिज विश्वविद्यालयबाट अपराधशास्त्रमा विद्यावारिधि गरेर आउनु भएको आस्था दाहालले हिमाल खबरसँगको अन्तर्वार्तामा देशमै काम गर्नुपर्छ भनेर फर्किए, तर त्रिवीका झ्यालझ्यालमा कर्मचारीबाट अवहेलना र अभद्र व्यवहार भोग्नु पर्यो भनेर भन्नुभएको थियो। त्रिवीका कर्मचारीको हेपा व्यवहारको कारण समकक्षता लिन आएका विद्यार्थी रुने अवस्थामा सम्म पुगेका छन्। विदेशबाट विभिन्न विषयमा विशेषज्ञता हासिल गरेर आएकालाई समकक्षता प्रमाणीकरणका नाममा त्रिवीले वर्षौं अल्झाएको कारण विशेषज्ञहरूमध्ये केही त फेरि विदेश जान बाध्य भएका छन् भने कसैको कुर्दा कुर्दै उमेर नै बितिसक्यो। देशमै केही गर्छु भनेर विशेषज्ञता हासिल गरेर देश फर्केकालाई देशले स्वागत गर्नुपर्ने हो, किनकि यहाँ यस्ता मानिसहरूको कमी छ। तर यहाँ त उल्टो भइरहेको छ। यसरी नेपाली विद्यार्थी त्रिवी पाठ्यक्रम विकास केन्द्रबाट मान्यता तथा समकक्षता प्रमाणपत्र लिन हैरानी खेप्नु परेकै कारण फेरि देश छोड्न बाध्य भएका छन्। यसको अर्थ फर्किने युवा जनशक्तिलाई पनि सरकार र यसका निकायले सुख दिएका छैनन्। अझ फर्किने युवाले पनि भोग्न सक्ने रोजगारीको कमी र स्यालेरीको कमीको बारेमा त हामीले माथि नै कुरा गरिसक्यौँ। खैर, देशलाई युवाहरू पढ्न र त्यहाँ काम गर्न जाँदा हुने दोस्रो फाइदा भनेको रेमिट्यान्स हो। आर्थिक वर्ष 2080-81 मा मात्रै नेपालमा 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। यो भनेको धेरै नै ठुलो रकम हो। व्यापारमा घाटा भए पनि रेमिट्यान्सले नेपालको फरेन एक्सचेन्ज रिजर्भमा ठुलो योगदान पुर्याएको छ। रेमिट्यान्स प्राप्त गर्ने हरेक घरको खर्च गर्ने क्षमता बढेको छ। रेमिट्यान्स प्राप्त गर्ने ती घरहरूले शिक्षा स्वास्थ्यमा लगानी गरेका छन्। रेमिट्यान्सले नेपालको गरिबी दर कम गर्नुमा पनि ठुलो योगदान दिएको कुरा तथ्य हो। तर कहिलेसम्म? रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा ठुलो योगदान दिएको छ, त्यो कुरा सत्य हो, तर कहिलेसम्म त? र रेमिट्यान्सको नाफा मात्रै छैन, यसका घाटाहरू पनि छन्। कुनै पनि देशमा रेमिट्यान्स बढ्नु भनेको त्यो देशको युवा जनशक्ति अन्य देशमा पलायन हुनु हो र हामी अरू देशको अर्थतन्त्रमा भर पर्नु हो, जुन लामो समयसम्म उस्तै हुन्छ भन्ने हुँदैन। रेमिट्यान्स आएको छ भनेर ढुक्क हुँदै गर्दा बिस्तारै देशमा युवा जनशक्तिको कमी हुँदै जान्छ। त्यसपछि यहाँको उद्योग, कल कारखाना, कृषिमा कसले काम गर्ने? रेमिट्यान्सले छोटो समयमा देशको अर्थतन्त्रलाई चलायमान बनाउँछ, तर यो भनेको अरू देशको अर्थतन्त्रप्रति हामी निर्भर हुनु हो। लङ टर्म इकोनोमिक ग्रोथको लागि हाम्रो जस्तो देशले रेमिट्यान्समा नभई वस्तु र सेवाहरू अरू देशलाई बेच्नमा अर्थात् एक्सपोर्टमा ध्यान दिन जरुरी छ। यसरी देशमा उद्योग धन्दा, कल कारखाना, सर्भिस सेक्टरको वृद्धि त हुन्छ नै, साथै युवा जनशक्तिले पनि आफ्नो देशमा रोजगारको अवसर पाउँछन्। यस्तो बेलामा देशले आफ्नो युवा जनशक्ति नभई वस्तु र सेवाहरू एक्सपोर्ट गरिरहेको हुन्छ, जसले देशलाई आत्मनिर्भर त बनाउँछ नै। फरेन एक्सचेन्ज रिजर्भको लागि पनि हामी रेमिट्यान्समा भर पर्नु पर्दैन भने देशमा केही बाहेक हरेक सामान उत्पादन हुँदा नागरिकले देशमै उत्पादन भएको सामान किन्दा विदेशमा जाने हाम्रो पैसा नेपालमै रहन्छ र व्यापार घाटा घट्छ। यसरी लङ टर्ममा रेमिट्यान्सले देशलाई घाटा पुर्याउँछ भने एक्सपोर्टले देशलाई फाइदा पुर्याउँछ। अहिले रेमिट्यान्सको रूपमा देशमा आएको पैसा देशको उद्योग धन्दा, कल कारखाना, कृषि विकासको लागि खर्च भएको होइन, यो त घर खर्चको लागि आउने पैसा हो, जुन पैसाले हामी इन्डिया, चाइना जस्ता अन्य देशमा बनेको सामान किन्छौँ र यसरी पैसा फेरि अरू नै देश जान्छ। यस मामलामा पनि देशको अवस्था कस्तो छ तथ्यबाट बुझौँ। आर्थिक वर्ष 2080-81मा नेपालले 15 खर्ब 92 अर्ब 98 करोड 55 लाखको वस्तु इम्पोर्ट गर्दा 1 खर्ब 52 अर्ब 38 करोड 12 लाखको मात्रै एक्सपोर्ट गरेको थियो। यो आर्थिक वर्षमै इन्डियासँगको मात्र नेपालको कुल व्यापार घाटा रु 8 खर्ब 93 अर्ब 50 करोड बराबरको थियो। यसले नेपाल अरू देशको उत्पादनमा कति निर्भर छ भन्ने कुरा छर्लङ्ग पार्छ भने नेपालको एक्सपोर्ट इम्पोर्ट हेरिकन कति थोरै छ त्यो पनि थाहा हुन्छ। रेमिट्यान्सले मात्र देश धनी हुने थियो भने आज कतार, साउदी, दुबई गरिब हुन्थे र नेपाल धनी हुन्थ्यो। तर त्यसको ठिक विपरीत हाम्रो देशबाट युवा जनशक्ति लगेर पनि ती देशहरू धनी नै छन् र नेपाल आफ्नो युवा जनशक्ति पठाएर पनि रेमिट्यान्समा निर्भर नै छ, न त यसैको कारण देश उकालो नै लागेको छ र रेमिट्यान्स भविष्यमा पनि आइ नै रहन्छ भन्ने ग्यारेन्टी पनि छैन। विगतमा हाम्रा बुबा, काका र दाईको उमेरका धेरै मानिसहरू कतार, साउदी, दुबई जस्ता देश जानुभयो र उहाँहरूले देशमा रेमिट्यान्स पठाउनु भयो, जसको कारण उहाँहरूले सम्पत्ति जोड्नु भयो र आफ्नो छोराछोरी, भाइ बहिनीलाई पढाउनु भयो। अहिले त्यही बुबा, काका र दाईको उमेरका मानिसहरूमध्ये धेरैले आफ्नो छोराछोरी, भाइ बहिनीहरूलाई जापान, अस्ट्रेलिया, अमेरिका जस्ता देशमा पढ्न पठाउनु भएको छ। तीमध्ये केही युवा जनशक्तिहरूले त अहिले नै विदेशमै बस्ने निर्णय गरिसके। भनेको मतलब अब उनीहरू आफू गएकै देशको नागरिक भएर बस्न चाहन्छन् र यो मैले भनेको होइन, डाटाले भन्छ। सन् 2023मा झन्डै 71,000 नेपालीहरूले अन्य देशमा गएर त्यहाँको नागरिक सरह भएर बस्न स्थानीय बसोबासको अनुमति पत्र PR लिएका थिए। त्यस वर्ष धेरैजसो नेपालीहरूले अमेरिका, युके, हङकङ, त्यसपछि अस्ट्रेलिया, जापान बस्न स्थायी बसोबासको अनुमति पत्र PR लिएका थिए। इडियु खबरलाई अस्ट्रेलियामा रहेर MBA अध्ययन पुरा गरेका सञ्जीव कार्कीले नेपालमा बसेको भए अहिले पनि म बेरोजगार नै हुन्थे भनेर भनेका थिए भने उनी बालबच्चासहित उतैको स्थायी नागरिक भएर बसेका छन्। अब के तपाईँलाई लाग्छ यो पुस्ताले नेपालमा आफ्नो छोराछोरीलाई पढाउला र यहाँ रेमिट्यान्स पठाउला अनि नेपालको अर्थतन्त्र धान्देला? यो पुस्ताले देशमा रेमिट्यान्स पठाउनुको त के कुरा, नेपालमा भएको आफ्नो सम्पत्ति पनि बेचेर त्यो पैसा आफू बसेको देश लान्छ। शब्दको गलत अर्थ नलागेमा माथि मैले विदेश पढ्न र रोजगारका निम्ति जानुभएका सबै व्यक्ति विदेशमै त्यहीँको PR लिएर बस्छन् भन्न खोजेको होइन र यसमा केही गलत पनि छैन। शान्त र आनन्दसँग बस्नु र सम्पत्ति कमाउनु व्यक्तिको अधिकार हो, तर यसको अर्थ विदेशमा समस्या नै हुँदैन भन्ने पक्कै पनि होइन। विदेशमा पनि समस्या हुन्छन्। महँगी नेपालमा भन्दा धेरै हुन्छ, त्यहाँको पढाइ छुट्टै किसिमको हुन्छ जसलाई बुझ्न टाइम लाग्छ। भन्ने बित्तिकै त्यहाँ जब पाइँदैन, आफन्तलाई छोड्नुको पीडा छुट्टै हुन्छ। इन्डियामा धेरैजसो मानिसहरूले भन्ने गर्छन्, पढेगा इन्डिया तभी तो बढेगा अमेरिका। नेपालमा पनि त्यही नै भइरहेको छ। नेपाल पढिरहेको छ र जापान, अस्ट्रेलियामा युवा जनशक्ति बढिरहेको छ र त्यो सबको लाभ जापान, अस्ट्रेलियाले मजाले लिएका छन्। उनीहरूले शिक्षा बेच्न पाए, काम गर्ने युवा जनशक्ति पनि पाए अनि ट्याक्सको लाभ त्यो त छँदैछ। यता देशले आफ्नो जनसाङ्ख्यिक लाभका वर्षहरू गुमाउँदैछ। कतै यो पनि हराएका वर्षमै मात्र सीमित त हुँदैन भन्ने चिन्ता देशलाई माया गर्ने र यसबारेमा जानकारी राख्ने हर कोहीलाई छ। तर सरकारमा आउनेहरूलाई यसको चिन्ता छ जस्तो देखिँदैन। उनीहरूले भएका युवाहरूलाई रोजगारको व्यवस्था मिलाइदिन सकिरहेका छैनन्। अहिले पनि केही सीमित बाहेक देशका ठुला र साना दुवै उद्योगपतिहरू निराश छन्। उनीहरूलाई सरकारले बोलाएर तपाईहरूलाई कस्तो क्षेत्रमा कस्तो सिप भएका युवा जनशक्ति चाहिन्छ भनेर न त सोधेको सुनिन्छ न त उनीहरूलाई उत्साहित गरेको देखिन्छ। कोही विदेश उच्च शिक्षा हासिल गर्न जान्छ, कोही 5-10 वर्ष कमाउनको लागि जान्छ वा उतैको नागरिक भएर बस्छ। त्यो व्यक्तिको आफ्नो इच्छा हो। तर यदि कोही विदेशबाट फर्केको र यही बसेको युवाले यही केही गर्न खोज्छ भने त्यसको प्रबन्ध राज्यले गर्ने कि नगर्ने त? राज्यले शिक्षाको गुणस्तर बढाउने कि नबढाउने? युवालाई कमाइ खान मात्र पुग्ने नभई बचत पनि हुन सक्ने स्यालेरी सहितको रोजगारको अवसरको व्यवस्था सरकारले व्यापारी र उद्योगपतिहरूसँग मिलेर गर्ने कि नगर्ने? कि उसलाई पनि विदेश जान र त्यहीँको PR लिएर बस्न बाध्य पार्ने?